बालेन सरकारले तेलदेखि सबैको भाउ घटाउने तयारी, अमेरिकी युद्ध अन्त्यसँगै छायो खुसियाली। दर्शकवृन्द, अब थोरै भए पनि महँगीको मारबाट राहत मिल्ने भएको छ। आइतबार अमेरिका र इरान बीच जारी युद्ध अन्त्य गर्न भएको प्रारम्भिक शान्ति सम्झौताको खबरले अहिले सबैतिर खुसी छाएको छ। खुसी नछाओस् पनि किन? सवारीमा पेट्रोल हाल्न जाँदा होस् या बजारमा दैनिक उपभोग्य सामग्री खरिद गर्न जाँदा सबैतिर चर्को मूल्य भोग्न उपभोक्ताहरू बाध्य थिए। व्यापारीले भने र तोके अनुसारको रकम तिरेर दैनिकी चलाउनु पर्ने बाध्यता थियो। अब भने बिस्तारै त्यो कुराको समाधान हुने अपेक्षा गरिएको छ। जानकारीमा आए अनुसार अब लगत्तै तेलको मूल्य आधा जति घट्ने भएको छ। यो सँगै अब युद्धको नाम लिएर अन्य क्षेत्रमा पनि हुने गरेको मूल्य वृद्धिको डर घट्दै जाने देखिन्छ। एक समय अमेरिका र इरान बीचको जारी युद्धका कारण विश्वले समस्या झेल्यो। सबै कुरामा विश्वयुद्धको बहाना गरेर बजारको बढ्दो महँगीले सबैलाई मारमा पार्यो। डिजेल पेट्रोल मात्रै होइन, खाद्यान्न र नुन तेलसँगै दैनिक उपभोग्य तरकारी र फलफूलमा पनि चर्को मूल्यवृद्धि भयो। ग्यासको त अभाव नै भयो। विश्वजन नै कहिले यो युद्ध समाप्त होला र महँगी थोरै भए पनि राहत पाइएला भन्ने आशामा थिए। यही बेला आइतबार अमेरिका र इरानबीच जारी युद्ध अन्त्य गर्न भएको प्रारम्भिक शान्ति सम्झौताले सबैतिर खुसी छाएको छ। विश्व ऊर्जा बजारमा त ठूलो राहतको आशा जगाएको छ। सम्झौतापछि विशेष गरी आगामी शुक्रबार औपचारिक हस्ताक्षर भई होर्मुज जलमार्ग पुनः पूर्ण रूपमा सञ्चालनमा आएपछि अन्तर्राष्ट्रिय तेल मूल्यमा क्रमिक गिरावट आउने अपेक्षा गरिएको छ। यसको प्रभाव त्यसपछि अझ स्पष्ट रूपमा देखिन सक्ने बताइएको छ। सम्झौताको स्वागत गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्, विश्वभरका जहाजहरू आफ्ना इन्जिनहरू सुरु गर, तेललाई फेरि प्रवाह हुन देऊ। होर्मुज जलमार्ग विश्व ऊर्जा आपूर्तिको प्रमुख नाका हो। सामान्य अवस्थामा विश्वको करिब 20% तेल तथा प्राकृतिक ग्यास यही मार्ग हुँदै विश्व बजारमा पुग्ने गर्छ। 28 फेब्रुअरी 2026मा युद्ध सुरु भएपछि इरानले यस मार्गमा कडा नियन्त्रण कायम गरेपछि विश्व ऊर्जा बजारमा ठूलो अनिश्चितता पैदा भएको थियो। विज्ञहरूका अनुसार यदि शुक्रबार हुने औपचारिक सम्झौतापछि होर्मुज जलमार्ग पूर्ण रूपमा खुल्नेछ, तेल ढुवानी सामान्य अवस्थामा फर्किनेछ, कुनै नयाँ सैन्य तनाव उत्पन्न हुँदैन भने तेलको मूल्य केही हप्ताभित्र क्रमिक रूपमा घट्दै युद्ध अघि रहेका राष्ट्रहरूको उत्पादन नीति, चीनको आर्थिक गतिविधि तथा अमेरिका इरान सम्झौताको कार्यान्वयनमा निर्भर रहनेछ। यस अवधिमा आन्तरिक भण्डार प्रयोग गर्नेमा चीन मात्र एक्लो होइन। पर्सियन खाडीमा रोकिएर रहेका लाखौं ब्यारेल तेलको आपूर्ति अभाव पूर्ति गर्न विश्वभरका धेरै देशहरूले आफ्ना रणनीतिक तथा व्यावसायिक तेल मौज्यात तीव्र गतिमा प्रयोग गरिरहेका छन्। अमेरिकी ऊर्जा सूचना प्रशासनका अनुसार गत मार्चदेखि मे महिनासम्म विश्वको तेल भण्डार दैनिक औसत 53 लाख ब्यारेलका दरले घटेको छ। यद्यपि ऊर्जा क्षेत्रका विज्ञहरूले अब यो भण्डार चिन्ताजनक स्तरतर्फ पुगिरहेको चेतावनी दिएका छन्। अमेरिका र इरानबीच सम्झौता भएपछि होर्मुज जलमार्ग पुनः खोल्ने आशा बढेको भए पनि ऊर्जा बजार तत्कालै पुरानै अवस्थामा फर्किने सम्भावना कम रहेको विज्ञहरू बताउँछन्। जलमार्गमा सम्भावित रूपमा राखिएका समुद्री सुरुङ हटाउने, सुरक्षा जाँच गर्ने, अलपत्र परेका सयौं जहाजहरूको आवत जावत व्यवस्थापन गर्ने तथा जहाज बीमा सम्बन्धी प्रक्रिया पूरा गर्न समय लाग्नेछ। हालको अनुमानमा तेस्रो त्रैमासिकको अन्त्यसम्ममा मात्र करिब 80% ऊर्जा आपूर्ति पूर्ववत अवस्थामा फर्कन सक्छ। द्वन्द्वका कारण पर्सियन खाडी क्षेत्रका तेल खानी, पाइपलाइन तथा अन्य ऊर्जा पूर्वाधारमा क्षति पुगेको छ। यी संरचनाहरू पुनः सञ्चालन गर्न विस्तृत निरीक्षण र मर्मत सम्भार आवश्यक पर्ने भएकाले उत्पादन सामान्य स्तरमा फर्किन केही समय लाग्न सक्छ। त्यसैगरी केही उत्पादक राष्ट्रहरू भण्डारण क्षमता अभावका कारण आफ्नो उत्पादन घटाउन वा अस्थायी रूपमा रोक्न बाध्य भएका थिए। यसकारण तेल बजारमा स्थिरता आउन र मूल्य सामान्य अवस्थामा झर्न केही समय भने लाग्छ।